अन्ततः साथीहरू, यति बेला रामले भने मेरो घर परिवार बिगार्ने र मलाई मार्न खोज्ने मुख्य व्यक्ति भनेकै दुर्गा आमा हो भन्ने कुरा भने बुझिसकेका छन्। हो साथीहरू, यति बेला रामले सबै वास्तविक कुरा बुझिसके पछाडि यति बेला दुर्गा आमा, विक्की, विशाल र मालतीको अन्त्य गर्नको लागि रामले यो रूप भने लिएका छन्। हो साथीहरू, सही सुन्नुभयो। अब भने राम यस्तो रूपमा प्रस्तुत भएर भने दुर्गा आमा, विक्की, विशाल र मालतीलाई भने सदाको लागि सक्नेवाला छन्। यति बेला रामले सबै वास्तविक कुरा भने बुझिसकेका छन्। यो सबै गर्ने मुख्य योजनाकार दुर्गा आमा त्यस्तै मालती हो। त्यस्तै दुर्गा आमाले नै पैसा खुवाएर भने पैसा तिरेर विक्की र विशाललाई पनि जेलबाट भने छुटाइसकेका छन् र यति बेला तिनीहरूलाई भने मलाई मार्नको लागि तयारी बनाइरहेका छन् भन्ने कुरा भने रामले भने सबै बुझिसकेका छन्। र रामले यो सबै बुझिसके पछाडि यति बेला राम भने गाउँबाट नै गायब भने भएका छन्। हो साथीहरू, रामलाई यति बेला मालती र दुर्गा आमा मिलेर गाउँबाट लखेट्न भने खोजिरहेका थिए, तर यति बेला राम भने यति बेला अचानक गाउँबाट भने गायब भने भएका छन्। हो साथीहरू, उनीहरूले सोचिरहेका छन् कि यति बेला हाम्रो प्लान सफल भयो, अबको 15-20 दिनमा भने कमलाको बिहे गरिदिने तयारी भने दुर्गा आमा र मालतीले भने गरिरहेका छन्। गत एपिसोडमा भने रामलाई त्यो गाउँबाट जतिसक्दो चाँडो निकाल्नको लागि भने 7 दिनमा कमलाको र मुनाको बिहे हुँदैछ भन्ने कुरा भने सुनाएका थिए, अर्थात् कार्डमा भने त्यो कुरा लेखिएको थियो। तर त्यो सबै कुरा भने रामलाई जतिसक्दो चाँडो त्यो गाउँबाट निकाल्नको लागि मात्रै थियो र यति बेला राम गाउँबाट नै गायब भने भइसकेका छन्। र राम भने यति बेला खेल मैदानमा उत्रिसके पछाडि अब दुर्गा आमा, विक्की, विशाल, मालती को खेल भने सदाको लागि सकिनेवाला छ। अब चाँडै नै यिनीहरूको खेल भने सकिँदैछ। साथीहरू, तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ दुर्गा आमा, विक्की, विशाल र मालतीको खेल सदाको लागि सकिएको देखेर? यदि तपाईँहरू पनि यिनीहरूको अन्त्य रामको हातबाट भएको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला है त। त्यस्तै अब कुरा गरौँ कि कमलाको बिहे अब आउने एपिसोडमा हुन्छ त, त्यस्तै मुनाको पनि अब आउने एपिसोडमा बिहे हुन्छ त? हुँदैन साथीहरू, यो सबै दुर्गा आमा र मालतीको एउटा चाल मात्रै हो। उनीहरू दुईजना मिलेर भने मुनाको त अहिले बिहे गरिदिने कुरा भने गरेका छैनन्, तर कमलाको भने जतिसक्दो चाँडो बिहे गरिदिने तयारी भने उनीहरूले गरिरहेका छन्। किनकि कमला रामको जिन्दगीमा आई भने राम शक्तिशाली हुन्छ र हामी सदाको लागि सकिन्छौँ भनेर नै यति बेला दुर्गा आमा र मालती मिलेर यो सबै भने गरिरहेका छन्। तर अब कमला रामको जिन्दगीमा नआए पनि राम आफै नै अब सबै कुरा भने रामले आफै नै सबै कुरा भने बुझिसकेका छन्। अब राम आफै नै खेल मैदानमा उत्रिएर भने शिकार गर्न भने लागिरहेका छन्। र दुर्गा आमा, मालती, त्यस्तै उता कमलाको सौतिनी आमा अर्थात् चमेली तिनैजना मिलेर पनि कमलाको बिहे भने गराउन भने सक्दैनन्। त्यस्तै कमलाको बाउले पनि जब राम यो आँगनमा लिन आउँछ त्यति बेला त्योभन्दा अगाडि नै कमलाको बिहे गरेर पठाइदिइसक्छु भनेर रामको बुबालाई भने धम्क्याएका थिए, तर त्यो पनि एउटा धम्क्याइ मात्रै हो। अब कुनै पनि हालतमा उनीहरूले भने अब जसै गरेर पनि कमलाको बिहे भने उनीहरूले गर्न सक्दैनन् र कमलाको बिहे पनि हुँदैन र कमलाले बिहे गर्न पनि मान्दैनन्, किनकि कमला रामदेखि बाहेक अरू कसैसँग खुसी भएर बस्न भने पक्कै पनि सक्दैनन्। कमलाले राम र मुनालाई एक बनाउनको लागि भने डिभोर्स भने गरेकी थिइन्, तर यति बेला राम दिन प्रतिदिन कमजोर हुँदै गएको र रामको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको देखेर फेरि कमला भने रामकै जिन्दगीमा भने आउन भने लागेकी हुन् र कमला अब जसरी भए पनि रामको जिन्दगीमा आउने भने पटक पटक कोसिस भने गर्नेवाला छिन्। तर अब मालती, त्यस्तै दुर्गा आमा, त्यस्तै उता चमेली र कमलाको बाउ आफै मिलेर भए पनि कमलालाई भने रामको जिन्दगीमा कुनै पनि हालतमा आउन भने दिनेवाला भने छैनन्। र अब राम फेरि यताबाट कमलालाई लिन पनि जानेवाला भने छैनन्, किनकि यति बेला राम र रामका गाउँलेहरू जति सबैजना कमलालाई लिन जान लाग्दाखेरि मालतीले सबै कुरा भने रोकिदिइसकेकी छिन्। अर्थात् कमलाको र मुनाको बिहेको कार्ड ल्याएर भने सबैको हातमा थमाइदिइसके पछाडि उनीहरू सबै भने अब गाउँ कमलाको घर जानबाट भने रोकिएका हुन्। तर उनीहरू रोकिए पनि रामले सबै वास्तविक कुरा भने अन्तत बुझिसकेका छन् र अब राम पनि शिकार खेल्नको लागि निक्लिसकेका छन् र अब रामले भने यी सबैलाई एक एक गरी भने तह भने पक्कै पनि लगाउनेवाला छन् र छिटै नै राम, कमला र मुना एक हुँदैछन्। साथीहरू, जतिसक्दो चाँडो रामले यी सबैलाई एक एक गरी तह लगाउनुपर्छ र राम, कमला र मुना एक भएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।